जिल्लाकै सबैभन्दा बढी यो रैनादेवी छहरा गाउँपालिकामा वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभएका भारत लगायत तेस्रो मुलुकमाबाट आउनुहुने धेरै व्यक्ति जस्तो तपाईँको 308 जना व्यक्ति यस रैनादेवी छहरा गाउँपालिकामा भएको हुनाले हामी त्यसको लागत लियौँ। अनि त्यसपछि हामीले उहाँहरूलाई जो अलि सङ्क्रमित क्षेत्रबाट आउनुभएको उहाँहरूलाई चाहिँ हामीले होम के अरे तपाईँको क्वारेन्टाइनमा हाम्रो गाउँपालिकाले बनाएको क्वारेन्टाइन र चाहिँ सकेसम्म घरमै सेफ तरिकाले चाहिँ आफ्नै घरमा क्वारेन्टाइनमा बस्न अनुरोध गऱ्यौँ। त्यसमध्येमा पनि पछि जो हामीले हाम्रो नेपाल सरकारले लकडाउन गरिसकेपछि आउने 4 3 7 जना र यो छहरा स्वास्थ्य चौकीमा 1 जना गरेर हामीले चाहिँ क्वारेन्टाइनमा राख्यौँ। तिनीहरूको हामीले अस्ति भर्खरै आरडिटी टेस्ट पनि गरिसक्यौँ। उहाँहरूलाई नेगेटिभ रिजल्ट आएको छ उहाँहरूको। र सँगसँगै हामीले अझै पनि फेरि विदेशबाट आउने र अन्य ठाउँबाट आउनेलाई पनि हामीले एकदम निगरानी गरेर चाहिँ सकेसम्म घरमै बसेर सुरक्षित तरिकाले बस्ने अनुरोध गरेका छौँ। जसले अटेर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अहिले पनि छहरा स्वास्थ्य चौकीमा तपाईँको कैलालीबाट आएको एकजना, नेपालभित्रैबाट आएको एकजना क्वारेन्टाइनमा बस्नुभएको छ र अरू चाहिँ सुरक्षित रूपमा घरमै आफ्नै घरमा सुरक्षित रूपमा बस्नुभएको छ। र वैदेशिक रोजगारको आएकोलाई हामीले यसरी व्यवस्थापन गरिएको छ भने अहिले हाम्रो यस गाउँपालिकामा स्वास्थ्य संस्था सँगसँगै गरेर सामुदायिक स्वास्थ्य इकाइ गरेर हामी 12वटा स्वास्थ्य संस्था छ। त्यहाँ हामीले प्रत्येक स्वास्थ्य संस्थामा एक एकवटा पिपिई सेट प्रदान गरिएको छ। मास्क हामीले बजारमा चाहिँ अलि अभाव भएको हुनाले हामीले पर्याप्त मात्रामा मास्क दिन सकेका छैनौँ। र सँगसँगै हामीले सेनिटाइजर हामीले सुरु सुरुमा सानसानो 100 ml को 200 ml को बोतल चाहिँ दियौँ। पछि चाहिँ हामीले 51 लिटरको बोतल पनि दिएका छौँ प्रत्येक स्वास्थ्य संस्थामा। त्यस कारणले गर्दा त्यो स्वास्थ्य कर्मीलाई हामीले अहिले सुरक्षित बिरामी कसरी सुरक्षित जाँच्ने र आफू कसरी सुरक्षित रहने भन्ने विषयमा चाहिँ त्यो पिपिई सेटको प्रयोग गरेर चाहिँ बिरामी जाँच्ने भनेर भनेका छौँ। कतिपय ठाउँमा अलिक बिरामी चाहिँ को फ्लो अलि बढ्ने ठाउँमा चाहिँ कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भनेर हामी विपदको बैठक पनि बसेका छौँ। हामी भोलि पनि विपदको बैठक बसेर त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर छलफल गर्ने जमर्कोमा छौँ। र सँगसँगै हामी विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई पनि थप मास्कको अभाव भएको हुनाले मास्क खरिद गर्ने योजना गरेका छौँ। र हामीले योभन्दा पहिला सुरुको अवस्थामा चाहिँ हामीले जनचेतनाको लागि चाहिँ प्रत्येक स्वास्थ्य संस्था प्रत्येक वडामा गएर हामीले कोभिड-19 अथवा कोरोना भाइरसको बारेमा चाहिँ जनचेतनाको जानकारीमूलक सन्देशहरू र माइकिङ गर्ने लगायत काम पनि गरिरहेका छौँ। र अझै पनि के छ भन्दाखेरि हाम्रो गाउँपालिकामा धेरै विदेशबाट आउनुभएको हुनाले हामीले यो अब विदेशबाट आएको लगत तथ्याङ्क लिएर तुरुन्तै हामीले जिल्ला स्वास्थ्य कार्यालय अथवा जिल्ला प्रशासनमा हामीले समन्वय गरेर चाहिँ सम्पूर्ण यो विदेशबाट आएको लाई चाहिँ यो आरडिटीको मार्फत टेस्ट गर्ने हामीले एउटा व्यवस्थापन टेस्ट गरेर व्यवस्थापन गर्ने जमर्को गरिराखेका छौँ।
स्वास्थ्य कर्मीहरू कसरी लाग्नु भएको छ स्वास्थ्य उपचारको क्रममा चाहिँ? उहाँहरू चाहिँ अब आफू पनि असुरक्षित हुने भन्दै चाहिँ कतिपय ठाउँहरूमा चाहिँ बिरामीहरू चेक नगरेको अवस्था पनि छ। यहाँ के छ अवस्था?
स्वास्थ्य कर्मीहरूमा खासै त्यस्तो समस्या यस हाम्रो गाउँपालिकामा त्यस्तो समस्या देखेका छैन। कतिपय स्वास्थ्य संस्थामा जो बिरामीमध्ये पनि जो ज्वरोको बिरामी अलि बढी आउने स्वास्थ्य संस्थामा चाहिँ अझै पनि हामीलाई थप पिपिई सेट भएको भए हामी अझै सुरक्षित हुन्थ्यौँ, हामी पालै पालो बिरामी चेक गर्ने मौका पाउँथ्यौँ भन्ने गुनासो आइरहेको छ। त्यसलाई पनि हामीले तुरुन्तै सायद आज भोलि पर्सितिर हामीले त्यसको पनि थप पिपिई सेट खरिद गरेर यसको पनि व्यवस्थापन गर्ने जमर्को गरेका छौँ।
हस्, धन्यवाद।